मरिगयो, बाउ मरिगयो।
बाउ मरे? कति वर्षमा?
बाउ त उहाँ के अरे 70 वर्ष मरिगयो। फेरि उहाँ के अरे आमा पहिले गए भन्ने रहेछ भन्छ मलाई।
70 वर्षमा?
फेरि आमा त पहिले गएको त हो,
ल के भन्नु, तपाईँको आमा हुनुहुन्छ होइन, पहिले जानुभयो भने
आमा चाहिँ पहिले गएको छ। मैले चाहिँ हेरेको छैन।
कति वर्षमा, कहिले जानुभयो?
त्यस्तै होला, हाम्रो आमा 70 वर्षमा गएको होला पहिले।
70 वर्षमा भर्खर भर्खर हो
हामी औँसीमा नगएको म 3 वर्ष भयो क्यारे।
बिचरा, भनेपछि 2-3 वर्ष अगाडि जानुभयो।
म यता पनि जान्न, म त 3 वर्ष भइसक्यो।
अनि आमा कहाँ हुनुहुन्छ, कसले लया, कहाँ लया थाहा छ?
थाहा छ त्यहाँ
थाहा छ, सियोरै लया थाहा छ है?
उहाँ के अरे धेरै छैन। हाम्रो आमाले बोलाइ भने, हाम्रो घरबाट आमाले बोलाइ भने, मम्मी भनेर बोलाइ भने के अरे सुन्ने ठाउँमा गएको छ कि अलि नजिक नजिकै गएको छ, एउटै गाउँमा।
कति वर्ष केटोले लगेछ के?
50 वर्षको केटाले
50 वर्षको केटोले 70 वर्षको लयो। बच्चा बच्ची बच्चा बच्ची भएन होला त।
हुने रहेछ त। कहाँ भन्छ हुन्छ त, अब 70 वर्ष बुढीको उहाँ के अरे बच्चा बच्ची बस्यो होला नि।
त्यसै माया प्रेम दह्रो बस्यो। माया प्रेमले गर्दा माया प्रेम अन्धो भन्छन् है दिदी। तपाईँ हाँसेको हाँसै भयो होला।
म हाँसी भन्दा मलाई रिस उठ्छ कान्छो, मलाई रिस उठ्छ।
हो र, हामीलाई चाहिँ हाँस उठ्यो होला।
मलाई त आमा देखेपछि बेसर रिस उठ्छ।
ल अनि बिचरा अब बुढेसकालमा।
अस्तिको दिन मलाई उहाँ के अरे फुलदिदीको छोराले फोन गरेको रहेछ, छ्यामा छ्यामा हजुरआमा बोल्ने रे भने मलाई नबोल, मलाई नबोल, मेरो जिउँदै के अरे मलाई मसँग त जिउँदै मरिसकेको मान्छे नबोल।
हजुर अँ हजुर अँ। दर्शकबिन, यति बेला हामी चाहिँ काठमाडौँबाट 3 पिप्ले हुँदै यो नागडोल, सानोकोट नजिकैको यो नागडोल भन्ने ठाउँमा आइपुगेका छौँ। अहिलेको एकदमै चर्चित भाइरल दिदी माइली दिदीको हाँस फार्ममा आइपुगेका छौँ।
फेरि भइहाल रे,
तपाईँ दिदी एकदमै भाइरल हुनुभएको छ नि।
भाइरल त भएको छ नि, के गर्नु, मेरो पैसा आएको छैन, पैसा आउनु पर्यो के भाइरल भएर
ए हामीले सुनेको तपाईँको पैसा ठगले ठगेको छ अरे हो?
ठगेको छ त,
तपाईँले यत्रो दुःख गरेर पालेको हाँसबाट ठगेको?
हाँसबाट ठगेको हो नि, पैसा लगेर।
हाँस लगेर कि पैसा लगेर? पैसा लग्यो?
छोरा उहाँ के अरे विदेश पढाउने भनेर छ नि, छोरा विदेश पढाउने भनेर चाहिँ उहाँ के अरे कोरिया पठाउने भनेर चाहिँ ए दिदी दिदी मलाई उहाँ के अरे के भन्छ नि, मैले कोरिया पठाइदिन्छु, मान्छे कति पठाइरहेको छ दिदी, तपाईँको छोरा र ज्वाइँ पनि पठाइदिउँ न भन्यो होइन।
हजुर। अँ
अनि मैले उहाँ के अरे पठाएँ भने त के गर्ने त भाइ, पठाउनु नि त भनेर पहिले 1-1 लाख दियो।
अँ।
अनि 1-1 लाख दिँदाखेरि फेरि पनि पुगेन दिदी, अब पर्सिको फ्लाइट छ, ऊ पनि गर्नु, सपिङ पनि गर्नु, 2-2 लाख दिनु पर्यो। मलाई त 6 लाख रुपियाँ फसेको नि, पैसा त फसेको त
ए यत्रो दुःख गरेर तपाईँले यो हाँस पाल्न कति दुःख हुन्छ है?
दुःख हुन्छ नि। उहाँ सबै पकाएर दिनु पर्यो, दाना बोक्नु पर्यो, दाना हाल्नु पर्यो, दाना पुग्दैन, उहाँ गहुँ किनेर हाल्नु पर्यो, 50 कति 55 रुपियाँ किलोमा गहुँ किनेर हाल्नु पर्यो।
अँ हजुर हजुर। यत्रो दुःख गरेको पैसा खाइदियो त्यो ठगले, 6-6 लाख खाइदियो है।
दुःख छ नि त। ठगले खाइदियो। 6 लाख होइन, 2.5 लाख उड्नुपर्ने
2.5 लाख।
उड्नुपर्ने।
अँ ए 2.5 लाखमा उड्न पर्ने?
त्यतिखेर मैले उहाँ के अरे दाल लिएर अब चाहिँ 2.5 लाख रुपियाँ
अब ए 2.5 लाख उठ्न पर्ने तपाईँको।
उड्नुपर्ने।
अँ त्यो मान्छे अहिले नि भेट हुन्छ?
त्यतिखेर उहाँ दसैँ आएको थियो।
कति भयो तपाईँको त्यो मान्छेले ठगेको खाइदिएको?
अब छोरा त 2 वर्ष पुगेर आएर पनि गइसक्यो भनेपछि
ए छोरा विदेश गएर आइसके पनि तपाईँको पैसा उठेको छैन,
3 वर्ष 4.5 वर्ष जति लाग्छ।
कन्ट्याक्ट हुँदैन त्यो पैसा लानेसँग?
हुँदैन, आउनु हुँदैन।
त्यो मान्छेको फोटो सोटो यताउति केही छैन?
छ फोटो छ, फोटो पनि छ, सिटिजन ब्याङ्क
फोटो छ, नाम ठेगाना घर सबै थाहा छ?
रामेछाप हो नि त।
रामेछाप।
ऊ अब मोक्तान भयो, म स्याङ्दन स्या भयो होइन।
अँ
दिदीको साइनो लगाएर चाहिँ खाएको के त्यसले पैसा।
अँ ए अनि केही कागजहरू केही गर्नु भएको छैन? त्यो पैसा कागज पनि छ?
कागज पनि छ, उहाँ के अरे कागज गरेको छ।
अँ
अनि दिदी उहाँ के अरे यो बेलामा तपाईँ पैसा लिन आऊ भने उसले समातेर मैले होटलमा राखेर कागज गरेको थिएँ।
अँ
कागज गरे साथै 3 दिनभित्र भाग्यो त हुन्।
ए तमसुक बना, 10 वर्षलाई काम लाग्ने गरी बना होला नि त।
ल बना छ खोइ त्यो उहाँ यतापट्टि उहाँ के अरे होटलमा गरेको के गर्यो के गर्यो, 10 वर्षलाई काम लाग्ने।
अनि त्यो कागज कोसँग छ त? तपाईँको त्यत्रो पैसा ठग्ने ठगलाई त त्यसै छोड्न भएन नि त दिदी।
मसँगै छ नि कागज त, फोटो पनि छ।
कागज तपाईँ के कानुनी प्रक्रियामा जानुभएको छैन?
कानुन प्रतिमा गएको म उहाँ के अरे बगरमालमा जाने के अरे सुरु गरेको थिएँ होइन।
हजुर हजुर।
अनि मैले उहाँ के अरे बसबारमा गएर एकजनाले सोधेको, मेरो पैसा यसरी खाछ भाइ, कानुन रूपमा जाँदाखेरि के होला भने, के वैदेशिक रूपमा जानुपर्छ अरे, के भन्छ त्यो उहाँ के अरे मुतो दिनुपर्छ अरे।
ए अँ
अनि मुतो दिँदै दिँदै त अब 2 लाख रुपियाँ दिएला पो त्यो मुतो खेल्ने भन्दा बरु होस् भनेर मैले छोडिदिएँ कि।
ए तपाईँ बुझ्न जानुभयो, वैदेशिक रोजगारमा जाऊ भन्यो तपाईँलाई, अनि मुद्दा खेल्नुपर्छ भने हो।
मैले बुझ्न जाऊ भन्यो, मुद्दा खेल्न जानु भने
मुद्दा खेल्दा खेल्दा पैसा तपाईँको अझ 2 लाख सिद्धिने डर लागेर छोडिदिनु भयो।
अब यसो त अब हाँस पाल्ने मान्छेको उहाँ के अरे 2 लाख फेरि पनि 2 लाख सिद्धियो भने के काम त?
सही हो, हो सही।
अनि हो गएन। त्यहाँ उहाँ के अरे के भन्छ नि, एउटा अन्डा देख्नलाई भत्त मुस्किल हुन्छ, उहाँ के अरे दुनियाँ दाना केलाएर उहाँ पकाएर दुनियाँ गरेर दिनुपर्छ। फेरि पनि मैले मुद्दा खेल्न कहाँ सक्छु त? आफ्नै पैसाले आफै मुद्दा खेल्नु पऱ्यो भने त भाइ म त सक्दिनँ भनेर
त्यो त आफ्नै पैसाले खेल्ने हो। मुद्दा मामिला भनेको तपाईँको दिदी अब तपाईँले जसरी बुझ्नुभयो हामीले पनि बुझेको आफ्नो खुट्टामा बन्जरो आफैले हाने जस्तो हो।
जस्तो हो।
तैपनि धेरै अपराध गरेको छ भने त्यो अपराधलाई छोड्नुहुन्न, आफ्नै पैसा खेलेर भने पनि खेल्न चाहिँ पर्छ है। अनि तपाईँ हजुर हजुर हजुर
तर भाइ तपाईँहरू छ नि यसरी मलाई उहाँ के अरे के भन्छ नि, मैले उहाँ के अरे तपाईँहरूले दिनुभएको छ नि, मेरो भाइहरूले यसरी उहाँ के अरे मेरो इन्टरभ्यू दिनुभएको छ, तपाईँहरूले बरु उहाँ के अरे दिदीले यसो भेट्यो भने बरु तपाईँहरूले पनि मच्छा खर्च दिनुला, यसो भेट्यो भने टाढाबाट ऊ गरिदिनु त, म च्याप्पो समातेर म आफै हान्छु नि, हान्ने नै हो।
हान्ने नै हो,
मेरो पैसा त त्यत्रो खाछ भने त्यसले समातेर हान्नु सक्दैन, मैले ढाल्ने नगोडे हो खुकुरी पनि हानिदिन्छु।
ढाल्ने।
मेरो पैसा त्यत्रो खाछ अनि हान्नु परेन हो।
आमा नारीमाथि यत्रो रिस आक्रोश
रिस हुँदैन त मान्छे नारीभित्र, नारीबाट चाहिँ त्यसरी उहाँ के अरे पैसा खाने, मेरो बुढो सिधा भएर त त्यसरी त्यसरी खाएको त हो नि।
हो हुन्छ।
समाउँछु म त। अहिले त नारीको छ त, तपाईँ के भन्नुहुन्छ?
छ नेपालमा त छ
जहाँ गए पनि नेपालमा नारीको चलेको छ कि छैन?
छ छ छ हुन्छ।
होइन, बिग्रिने त बिग्रेर गइरोस्, के छैन होइन, हामी त बिग्रिएको छैन, त्यसलाई समातेर च्याप्पा हान्नु चाहिँ म सक्छु के भाइ, तपाईँहरूले पनि साथ दिनु पऱ्यो नि त।
कुनै बेला बिचरा यो दिदीको पैसा मैले खाथेँ भनेर ल्याइदिन नि सक्छ कि तपाईँलाई, दिन नि सक्छ कि?
त्यो चोरले ल्याइदिन्छ, म दिदी पऱ्यो, ऊ भाइ पो होइन, भाइ भएपछि त तर मेरो पैसाले त छ नि, म त उहाँ के अरे के भन्छ नि, अहिले त पहिले पहिले त उहाँ के अरे उसमा जान्थेँ, म त अहिले त पिता परमेश्वरमा जान्थेँ, तर मेरो पैसाले छ नि त्यसलाई पोलेर खान्छ।
हजुर हजुर
हेर्नु मेरो भाइहरू, मैले त कान्छ भन्छन् है, तपाईँहरू त सरहरू भन्नुपर्ने, सर भन्नु जान्दैन के, म त गाउँले पाराले बोल्छ।
होइन ठिकै छ, होइन ठिकै छ ठिकै छ। हामी नि भाइ नै हो, सानै छौँ हामी तपाईँभन्दा है।
हो कि होइन? अब म त 5वटाको बच्चा हो, बच्चाको आमा हो, त म हेर्दा त तपाईँहरू त भाइ त हो नि होइन र, म त आमा हो नि त, आमा 5वटा हो बच्चा। अनि
यदि बिचरा हाम्रो माइली दिदीको यो भिडियो तपाईँ पैसा लाने व्यक्तिले पनि तपाईँ रामेछापको के नाम भन्नुभएको थियो है तपाईँले, बुद्ध लामा भन्नेले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले बिचरा यी सोझी दिदीको पैसा, हाम्रो माइली दिदीको पैसा नखाइदिनु होला, बरु थोरै थोरै गरेर भने पनि उहाँलाई तिर्नु होला, एकैचोटि सक्नुहुन्न भने हामी त्यो आग्रह गर्न चाहन्छौँ।
बुद्ध लामा,
अनि दिदी तपाईँको पैसा त एक दिन आउँछ होला, बिचरा अब नमरुन्जेलसम्म पोल्छ पैसा, नमरुन्जेलसम्म पोल्छ पैसा तिर्न सकेन भने, ऊ नासेर सिद्धेर गए पैसा तिर्नै नसके भए तपाईँलाई तिर्न नसकेको होला, पछि कमाएर अथवा यताउति पछि लिएर आउलान् होइन।
बुद्ध लामा
के गर्नुहुन्छ तपाईँको गाउँघरतिर?
बाउ त मरिगयो, बाउ मरिगयो, बाउ त उहाँ के अरे 70 वर्ष मरिगयो, फेरि उहाँ के अरे आमा पहिले गए भन्ने रहेछ भन्छ मलाई, फेरि आमा त पहिले गएको त हो,
बाउ मरे कति वर्षमा? 70 वर्षमा? ल के भन्नु, तपाईँको आमा हुनुहुन्छ होइन, पहिले जानुभयो भने
आमा चाहिँ पहिले गएको छ। मैले चाहिँ हेरेको छैन,
कति वर्षमा, कहिले जानुभयो?
त्यस्तै होला, हाम्रो आमा 70 वर्षमा गएको होला पहिले,
70 वर्षमा भर्खर भर्खर हो
हामी औँसीमा नगएको म 3 वर्ष भयो क्या अरे,
बिचरा, भनेपछि 2-3 वर्ष अगाडि जानुभयो।
म यता पनि जान्न, म त 3 वर्ष भइसक्यो,
अनि आमा कहाँ हुनुहुन्छ, कसले लया, कहाँ लया थाहा छ?
थाहा छ त्यहाँ।
थाहा छ, सियोरै लया थाहा छ है?
उहाँ के अरे धेरै छैन, हाम्रो आमाले बोलाइ भने हाम्रो घरबाट आमालाई बोलाइ भने मम्मी भनेर बोलाइ भने के अरे सुन्ने ठाउँमा गएको छ कि, अलि नजिक नजिकै गएको छ, एउटै गाउँमा।
कति वर्ष केटोले लगेछ के?
50 वर्षको केटाले
50 वर्षको केटोले 70 वर्षको लयो, बच्चा बच्ची बच्चा बच्ची भएन होला त।
हुने रहेछ त, कहाँ भन्छ हुन्छ त, अब 70 वर्ष बुढीको उहाँ के अरे बच्चा बच्ची बस्यो होला नि।
त्यसै माया प्रेम दह्रो बस्यो, माया प्रेमले गर्दा माया प्रेम अन्धो भन्छन् है दिदी। तपाईँ हाँसेको हाँसै भयो होला
म हाँसी भन्दा मलाई रिस उठ्छ कान्छो, मलाई रिस उठ्छ, मलाई त आमा देखेपछि बेसरी रिस उठ्छ।
हो र? हामीलाई चाहिँ हाँस उठ्यो होला। ल अनि बिचरा अब बुढेसकालमा हजुर
अस्तिको दिन मलाई उहाँ के अरे फुलदिदीको छोराले फोन गरेको रहेछ, छ्यामा छ्यामा हजुरआमा बोल्ने रे भने, मलाई नबोल, मलाई नबोल, मेरो जिउँदै के अरे मलाई मसँग त जिउँदै मरिसकेको मान्छे नबोल, मैले नुनदेखि तेलदेखि म यसरी दुःख गरे पनि मम्मी यसरी बस भनेर के अरे बोक्नै सकेन, दाइले गाली गऱ्यो भनेदेखि बिचरा उहाँ छोरालाई बिहे गरेको छैन, त्यो बिहे गरेर जानुहुन्छ हो गएन भन्नु त।
हजुर हुन त हो।
मेरो दाइ मसँगै छ अहिले, बिहे एउटा बिहे गरिदिएको, अब लाटो न बाटो उहाँ के अरे जाँड रक्सी खाएर हो कि के हो बसेन होइन, अब त्यसले पनि गयो, अनि बिचरा मसँगै छ।
हजुर हजुर
म माइली हो, मसँगै छ, माइली पाइली हो म।
के गर्ने? हजुर हजुर, अब के गर्ने हेर्नु न माइली दिदी, अब बुढाबुढी नमरुन्जेलसम्म नछुट्टिने तरिकाले बाचा खाएर बिहे गरेको हुन्छन्। अब बुढो आफ्नो अब तपाईँको बुवा बितिसकेपछि होइन, अब आमालाई नि एक्लो महसुस भयो होला, कसैले साथ सपोर्ट माया दिन्छु भन्दाखेरि मनै त हो पौल्यो होला, गयो नि त, अब के गर्ने त अब होइन?
हुँदैन, छोरछोरी हुर्किएको मान्छे।
हजुर, अब तपाईँ सम्झिनुपर्छ नि दिदी, माइली दिदी तपाईँलाई जन्म दिएको आमा होइन?
म त जन्म दिने आमा भए पनि मलाई त्यस्तो पहिला जाने मान्छेले मन पर्दैन, माया लाग्दिनँ। मेरो मन चाहिँ कठोर छ। हेर्नु, म त अब 15 वर्षमा भागी बिहे हो होइन, बुढो उहाँ 25 वर्षको।
अनि अब हुन त के भन्ने, अब मम्मीको उमेर अलिकति बढी भयो, तपाईँ पनि त भाग्यो भनेपछि पहिल्यै गएर बिहे भएर नि त तपाईँको नि।
म भागे पनि म त एक्लो अहिले के अरे के भन्छ नि, गएर थपक्क बसिरहेको छ नि। मेरो नाता नातिनी त दुइटा छ भने त्यो पहिला जाने सुहाउँछ? सुहाउँदिनँ कान्छो, सुहाउँदिनँ।
सुन्दैन?
अब अहिले म छैन, अहिले म छ नि, म के अरे बिहे गरेर जान सुहाउँछ?
बोलचाल छैन अहिले, फोन छैन।
सुहाउँदैन नि कान्छो।
ज्वाइँसँग चाहिँ के छ त? के अरे ज्वाइँसँग भन्दा आमाको भनेपछि के भन्नुपर्छ? सानोपा भन्नुपर्छ?
सानोबालाई चाहिँ
सानोबासँग चाहिँ के छ त, बोलचाल छ कि छैन?
मलाई अनुहारै हेरेको छैन भन्छु।
अनुहारै हेरे छैन। अनि गाउँतिरको मान्छे त चिन्जान हुन्छ होइन त?
माइतै जान्दैन म, 3 वर्ष भइसक्यो माइतै जाँदैन,
तपाईँ माइतैको छैन होइन? पहिला गाउँमा हुर्किँदा तपाईँले चिन्नु भएको थियो होला, अहिले चाहिँ अनुहार नहेर्ने नबोल्ने भन्न खोजेको।
चिनेको छ। ए घरमै रमाइलो छ, किन जानु पर्यो माइत? दाइ यतै छ पो, दाइले उहाँ बिहान बेलुकै दाइ बसिरहन्छ, आमा त्यसरी गएको, आफू बुढो राम्रो गऱ्यो भने त किन जानु पर्यो माइत? म जान्न, छोडिदिनु कान्छ।
अनि अरू दाईहरूले तपाईँको छोरी छोराहरूले चाहिँ के भन्नुहुन्छ त आमाको लागि, अथवा छोडिदिनु मम्मी यस्तै भइहाल्यो अब गयो नि के हुन्छ त भन्ने केही सोध्दैन है, केही भन्दैन?
कान्छो भाइ एउटा मेरो बुढाले त्यसो बारेमा सोध्दैन, मेरो बुढाले त्यसरी सोध्दैन।
अब हेर्दा तपाईँलाई नराम्रो लाग्ला, अब राम्रो पनि भन्ने अब नराम्रो पनि भन्ने, के भन्ने होला त यो कुरालाई? खासै ठुलो त मान्नुहुन्न होला दिदी, तिर चिन्ता लिनुहुन्न।
आमाको
मैले भन्नु खोजेँ
बारेमा के चिन्ता लिने भने जुठो पनि साह्रै पिँढो पनि साह्रै, के को चिन्ता नि चिन्ता लिँदैन म त।
हो।
त्यस्तो खालको म त किन होला है?
आहा, कस्तो कस्तो मजा हाँस।